Hey guys, welcome to my YouTube channel. It's me Sudip Shrestha Newa Vlogs. आज चाहिँ कलेज गएको भिडियो देखाउन चाहन्छु है। अब चाहिँ बाइकमा गएर भेटौँला सबै।
यहाँ पनि पिच हुन लागेको छ। अब यहाँ चाहिँ अस्ति माइक्रो पल्टेको थियो, यहाँनिर चाहिँ माइक्रो कहाँ पिकनिक गएर आएको माइक्रो रहेछ, पल्टेको छ ब्रेक फेल भएर। अनि ड्राइभर चाहिँ भागेछ क्या, ब्रेक फेल भएर आएर त्यो सिसा फुटाएर भागेछ ड्राइभरले। हाम्रो देशमा चाहिँ केही भएको थिएन। कलेज जाँदैछु अब। कलेज पनि म्युजियम जस्तो छ होइन, जति बेला गए पनि हुने। भाडाको त्यस्तै धेरै पेट्रोल छैन, यसको लागि 155को पेट्रोल खर्च गरेर जानुपर्छ। झन् हिजो बाबाले यो बाइक लडाएर लिएर आउनुभएछ, पुरा बाइक त एकदम खतरा आवाज आइरहेको छ। अब चाहिँ चोकमा गएर भेटौँला है गाइस। गाइस हामी चाहिँ चोकमा आइपुगेँ। अब यो चोकको नाम चाहिँ गोरखचोक भन्छ। रामचोकबाट आएर पछि यो चोक गोरखचोक। अनि पुलिस रहेछ होइन, त्यो पुलिस रहेछ दुवैजना। न लाइसेन्स बोकेको थियो होइन, न बिल बुक नै बोकेको थियो कि। अनि मलाई बिल बुक चाहिँ फोटोमा देखायो, ठिक भयो होइन। अनि उसले हान्ने बित्तिकै गइदिरहेको थियो, अरू भएको भए त रोकेर के भयो भनेर सोध्थ्यो नि, उसले त हान्ने बित्तिकै गइदिएर। अनि फेरि उत्तर ढोकामा हानेको थियो, अनि उता के लैनचौरमा गएर उसलाई ओभरटेक गरेर समात्यो होइन। अनि त्यसपछि उसँग न बिल बुक थियो न लाइसेन्स थियो मसँग चाहिँ। पुलिस भयो भन्दैमा बिल बुक लाइसेन्सै बोकेर नहिँड्ने होइन नि त होइन, सबै बोकेर जानुपर्छ नि बिल बुक लाइसेन्स। जतिखेर पनि जे पनि पर्न सक्छ होइन, सकेसम्म सबैजनाले बिल बुक लाइसेन्स बोकेर हिँड्नु। टक्कै म यहाँ नेपालकै महँगो ठाउँ पुग्न लागिरहेको छु। टक्कै पेट्रोलको भाउ पनि बढाएर पुरै छ, घटाएको छैन होइन। बाइकले पनि प्रब्लम दिएको थियो, पेट्रोल त एकैछिनमा खाइदिन्थ्यो 2-3 दिनमै। तर फुल चाहिँ हाल्दिनँ म, कहिले कहिले 500को हाल्छु, कहिले 1000को हाल्छु होइन। नेपालको महँगो ठाउँ पुग्न लागेन।
1000को हालिदिनु न। महँगो ठाउँबाट बाहिर निस्किनु पऱ्यो अब। रिजर्भमा छु, अब अन गर्नु पऱ्यो पेट्रोल होइन। यो बाइक बोकेरै हिँड्ने नै हो कलेज पनि। बाइक बोकेर हिँडेपछि त हिँड्नै अल्छी लाग्ने के, हिँडेर कलेज जा भन्ने बित्तिकै अल्छी लाग्ने। कहिले कसको मागेर चलायो, कहिले कसको मागेर चलायो, कहिले दिदीको लिएर जाने, कहिले दाइको लिएर जाने। हिजो दाइको लिएर गएको, हिजो दाइको लिएर गएको दिन चाहिँ फेरि पुलिसले पछाडिबाट ड्याङ्गै हानिदिएर कलेजमा गए पनि अल्छी लाग्ने, एउटा पिरियड पढ्नलाई 2 घन्टा कुर्नुपर्ने कि कहिलेकाहीँ त। अनि रिस उठेर आउने, अनि कोही नपढिदिने कि कलेजमा, सबै घर आइदिने। अब चाहिँ प्रोग्रामको लागि प्र्याक्टिस भइरहेको भएर सबै अलि ढिलो ढिलै बस्छ होइन। म तपाईँहरूलाई चाहिँ कलेजमा पनि देखाउँछु क्लास कस्तो छ भनेर। हाम्रो राम्रो हावा, एउटा पिरियड पढेर अर्को पिरियड पढ्नु पऱ्यो भने अरूको पढाइराख भने त केही छैन, पिरियडै छैन। एउटा सब्जेक्टको टेस्ट भयो भने बाँकी पछाडिको त टेस्टै पिरियडै हुँदैन कि हाम्रो, त्यस्तो छ कलेज। म आज फर्स्ट टाइम घर बनाएको हो, म कलेज जाँदाखेरि होइन, फर्स्ट टाइम घर बनाएको, फर्स्ट टाइम देखिरहेको छु पनि, किनकि क्यामेरा आइसक्यो नि त, त्यही भएर होला। अलि नर्मल क्यामेरा भयो भने अलिक आउँदैन बोल्ने चाहिँ। फाइनली जाम खुल्यो, अब हामी जाँदैछु कलेजतर्फ। यहाँबाट सिधै लैनचौर पुगिन्छ। लैनचौर भएपछि उता प्रायःले इमर्जेन्सी लाइट बालेर आउँछ, अनि ट्राफिकले समात्छ। इमर्जेन्सी लाइटको त भ्यालु नै छैन अब त, सबैले बालेर हिँडिन्छ। अनि कोहीलाई इमर्जेन्सी पर्दा पनि इमर्जेन्सी लाइट बालेर आयो भने ट्राफिकले रोकेर गर्यो भने छैन। त्यस्तै अब हामी टिचिङ पुग्न लाग्यो है, पुगिसक्यो, टिचिङ त पुग्यो। अब टिचिङ कटेर उता अब फेरि ट्राफिक लाइट छ उता, रेड बलिरहेको छ, यहाँबाट देखिरहेको छ होइन, अब त्यहाँ रोकिन्छ। बाइक लिएर जानु कलेजमा गयो भने होइन, भित्र ड्रेस नलाए पनि अरूलाई चाहिँ ड्रेस खै कि ड्रेस खै गरेर सोध्छ होइन। इयरफोन र बाइक लिएर जानेहरूलाई चाहिँ ठाउँ देखाइदिन्छ कि, बाइक लिएर जानेलाई चाहिँ ठाउँ देखाइदिन्छ उनीहरूनिर हाल्नु है भनेर गार्ड दाइले। अनि इयरफोन लाउनेहरूलाई चाहिँ केही गर्दैन, फेरि पुरा आफ्नै चिल पाराले ऊ भइरहन्छ। 17 सेकेन्ड बाइक छ ल। यहाँ पनि जाममा पऱ्यो है। यहाँको चाहिँ सिधै सिधै खोलिन्छ है। यताबाट पनि जान मिल्छ, तर म चाहिँ यताबाट कहिले गएको छैन होइन, त्यही भएर थाहा नै छैन। मेरो कलेज यताबाट पनि जान मिल्छ होइन, मलाई चाहिँ अलि थाहा छैन, एम्बुलेन्स यता हिँड्नुपर्छ। चाहिँ धेरै कुदाउने है बाइक, अरूले चाहिँ कुदा कुदै गर्छ, मैले चाहिँ धेरै कुदाउँदिनँ। रोनिक, म लाजिमपाट, लाजिमपाट होइन, बाइकमा हौ। ए मैले त तिमी गइसक्यो होला भनेर 8:30 भइसकेको थियो, अनि तिमी गइसक्यो हो कि भनेर। ल ल आउन ल बिस्तारै। अब कति रिसाइरहेको हौ, मैले नबोलाइकन आएको, रिसाइरहेको। मैले त होइन 8:30 भइसक्यो नि त, अनि त्यही भएर गयो होला भनेर नबोलाइकन आएको। झन्डै म के होइन, बसबाट आउँदाखेरि चाहिँ यहीँबाट झर्छु, अनि चाहिँ हिँड्दैछु आफ्नो कलेज। मैले त्यहाँनिर समातेँ, अनि उता ट्राफिक पुलिसमा लिएर गएर राखेको थियो कि त्यो पुलिसलाई। लाइसेन्स पनि थिएन, बिल बुक पनि थिएन नि त, त्यही भएर लाइसेन्स मात्र देखाउनु कलेज यहाँ छ है, बेला इलेक्ट्रिक बाइकको साइड बेला है। गार्ड दाइहरू राख्नु। हजुर कहाँ उयो
के भयो? म अस्ति आउनु तर मैले सरलाई
होइन, एक घन्टा मात्रै बसेँ। त्यही त्यो कमिटीहरू गठन गरेर रहेछ नि, त्यसको मिटिङ रहेछ।
कार्ड होल्डर।
म त कुनैमा रहेनछु,
पेट कति 12 होइन?
कमिटीमा
हजुर
कामै रहेछ।
ला मेरो त झन् कति मेरोमा थियो होला है, मेरो कति
हिजो लगेन।
अह
सबैमा प्रायमा छ।
थाहा त थिएन।
म त मेरो कसैमा कुनैमा राखेको रहेछ, अनि मेरो कामै छैन त्यहाँ बसेर।
नाम लेख।
त्यसरी पाउँथ्यो है। तपाईँलाई पनि राख्नु पर्छ, तपाईँलाई त उसमा राखेको थियो नि त,
के हटाएर रहेछ, छैन। अनि म हिँडेँ। म
के हो?
उसलाई हामीले मैले उसमा राखेको थिएँ नि त,
दुइटामा थिएँ, दुइटामा थिएँ म, अनुसन्धान र अर्को स्वास्थ्य दुइटामा थियो।
मेरो स्वास्थ्यमा थियो नि त है।
अहिले कुनैमा पनि रहेनछ कि छैन, हटाएकै छ भने होइन।
यो रोल नम्बर लेख्नु कि
होइन होइन, नम्बर
दुईजना दुई तिनजनाको छैन, अरू सबै छन् होइन। रिपिट छ, तिन चार ठाउँमा रिपिट पनि छन् होइन, तर हाम्रो छैन कि। पहिला दुइटामा थियो। किन हटायो किन नराख्यो मलाई के थाहा।
अनि तपाईँले किन नसोध्नु भएको त? मलाई किन हटाएको भन्नु
कसलाई सोध्नु,
यहाँ साइन गर्ने?
त्यहीँ अब नवीन्द्र सरहरूलाई नै सोध्ने नि। अनि
के सोध्नु त, उहाँहरूलाई थाहा छैन त। 10 वर्ष भयो यहाँ पढाउनु थालेको होइन।
होइन, तपाईँले सर मेरो त यसमा थियो, किन हटाउनु भएको हो भनेर भन्नु सोध्नु पर्थ्यो नि त।
त्यो मिटिङ चलिरहेको के सोध्नु अब।
ए त्यही त्यसैको मात्रै हो है, अरू त होइन।
कार्ड झुन्डाउने कलेज गएपछि गाह्रै बस्नु पऱ्यो।
त्यस्तै होला सायद। अब त्यो के कसो होइन, नयाँ समितिले
ए हस् सर। कार्ड होल्डर यो चाहिँ म चाहिँ अब क्लासमा जाँदैछु, मेरो क्लास।
मैले हेलमेट लिएर आएँ।
यो चाहिँ भोकल क्लास हो हाम्रो होइन। ल बत्ती आएन रहेछ, ए आएछ। This is our vocal class. Hello Ganesh, what's up?
Hello,
What's up? Dance class जाने हो कि?
जाने होला नि यार।
जाउँ। तिमीलाई लिएर जाने कोही छैन आज, मै हो। म को चिन्यो?
सुदीप।
ए चिनेछ। हिमन त पुरा जगल्टेज भएर आएछ त। हिमन, हिमन आज आइडी कार्ड दिएर के
प्र्याक्टिस गर्दैछौ तिमीले?
के तबलाई छैन घरमा, तबला भएको भए चाहिँ प्र्याक्टिस गरिदिन्थेँ।
तिम्रो अन्टीकोमा कि कसकोमा छ भनेको होइन?
छ तर को बजाउनु जान्छ र, अल्छी लाग्दैन हामीलाई।
कुन स्कुलको छ अन्टीकोमा?
ए जुन स्केल बजाए पनि हुन्छ। यता यता कहिले जान्छौ कि?
तिमीलाई पिसाब ला।
क्या ब्लर आइरह भने मेरो क्यामेरा। ल
हो।
ओइ कराउँछ। WhatsApp guys, WhatsApp.
यो योगिनीहरूको चाहिँ देवीहरूले बस्ने मुद्रा यो हो।
अब युट्युब कसरी देखाउने? भिडियो खिचिरहेको छु, सर्च गर नि त अनि आइहाल्छ नि।
यो छ धारी के छ? सिद्धि पात्रधारी। यो पात्र, यसमा पात्र समातेको हुन्छ।
कमेडियन।
बुद्धले लिएर आएको पात्र जस्तै यो पनि पात्र हुन्छ, बुझ्नु है। अलिअलि यो चाहिँ खुट्टा यस्तो हुन्छ है। यो एकैछिनमा आउँछ। यो स्टेपमा चाहिँ झट्ट आइहाल्छ कि त्यहाँ एकछिन बसेर घुमिहाल्नुपर्छ क्या धारी गर्दा। तर बस्दाखेरि चाहिँ यो
हामीलाई त त्यो बिचमा पुगेपछि कहाँ पुग्यो कहाँ पुग्यो जस्तो हुन्छ।
होइन, नपुग्ने यहीँभित्र हुन्छ है। अब गर्नु एकचोटि फेरि सर र घरमै गरिरहनुपर्छ, 2-3 हप्ता छ गर्नु। तपाईँलाई म पछि स्पेसल सिकाउँछु ल। उहाँ नआउनु, तपाईँहरू को को आउनु आउनु न ग्रुपमा।
सोलो गर्नुपर्छ भाइ।
सोलो
हामीले त सबै सोलो गरिसक्यो कि सबैजना एक एक
रेडी आउनु पोजिसन है।
भिडियो खिच्नु
म गर्ने हो।
तिमी गर्ने भए चाहिँ छोडिदेऊ।
त्यो मोटेले हान्थ्यो क्या म्याम।
त्यो मोटरलाई यस्तो हान्नु प्रभाव फुच्चे।
है।